यदि स्थानमा रह्यो भने यही नारी हो जगतलाई प्रकाशित गर्नेवाला। तर यदि आफ्नो स्थानमा रहेनन् भने फेरि यो समाजलाई सुशासित अनुशासित बनाउन सकिँदैन। यसरी अब सुपर्णखाले गएर आफ्नो भ्राता रावणलाई भन्न लाग्छिन् कि हे भ्राताश्री, अत्यन्त सुन्दर दुई राजकुमारहरू यहाँ आएका छन्, राम र लक्ष्मण, र अत्यन्त सुन्दर नारी त्यहाँ रहेकी छिन् सीता। त्यसैले जानुहोस्, हजुरको लागि अत्यन्त सुन्दर यो अवसर हो, एकदमै राम्रो हुनेछ यदि हजुरले सीतालाई प्राप्त गर्नुभयो भने। यसरी रावणले सुन्ने बित्तिकै अब मारीचको सहायताबाट, मारीच जो एउटा राक्षस थियो, मारीचको सहायताबाट सुनको हिरण बनाएर सीता मातालाई छल गर्नको लागि त्यहाँ पठाउनुहुन्छ र मारीच पनि सुनको हिरण बनेर सीता माताको अगाडि पुग्दछ। यसरी सीता माता पनि अब सुनको हिरण देखेर रामचन्द्रजीलाई भन्न लाग्नुहुन्छ कि हे स्वामी, मलाई यो सुनको हिरण आज अत्यन्त मन परिरहेको छ, त्यसैले हजुर जानुहोस् र त्यो सुनको हिरणलाई लिएर आइदिनुहोस्। रामचन्द्रजी हिरण लिनको लागि जानुहुन्छ। त्यही समयमा केही आवाज आएको जस्तो लाग्छ र फेरि लक्ष्मणजीको लागि पनि त्यहाँ जानको लागि भन्नुहुन्छ। यसरी जब राम र लक्ष्मण दुवैजना कोही पनि हुनुहुन्थेन, त्यही समयमा रावणले साधुको भेष धारण गरेर आएर सीता माताको हरण गर्दछ। बोलिए सियावर रामचन्द्र भगवानको। यसरी बाहिरी रूपमा आकर्षण देखिने हरेक वस्तु हाम्रो लागि हितकर हुँदैन प्यारे श्रद्धालु भक्तजनहरू। भनिन्छ, don't जज the book by its outer cover. हामी प्राय गरेर बाहिर स्वरूपलाई नै वास्तविक ठान्छौँ कि यो हेर्दा बाहिरबाट राम्रो छ, यानि कि भित्रबाट पनि राम्रो छ। त्यसैले बाहिर देखिने आकर्षण, बाहिर देखिने तामझाम सबै हाम्रो हितको लागि हुन्छ भन्ने हुँदैन। त्यसैले बुद्धि विवेक प्रयोग गरेर हामीले सत के हो असत के हो यसलाई छुट्याउन अत्यन्त आवश्यक रहन्छ। यसरी अब यहाँ श्री रामचन्द्रजी फिर्ता आउनुहुन्छ पञ्चवटीमा, तर सीता मातालाई देख्नुहुन्न। सीता कहाँ छिन्, सीता कहाँ छिन्? यसरी आकुल व्याकुल हुँदै लक्ष्मणजीसँग सोध्नुहुन्छ, सबै पातसँग सोध्नुहुन्छ, पंक्षीहरूसँग सोध्नुहुन्छ, हे खगमृग, तिमीले के मेरो सीतालाई देख्यौ, के मेरो सीतालाई देख्यौ? मेरो सीता कहाँ छिन्, कहाँ गइन्? केही समयको लागि मात्रै मैले मेरो सीतालाई छोडेर गएको थिएँ, आज मेरो सीता यहाँ छैनन्। हे खगमृग हे मधुकर श्रेणी,
हे खग मृग हे मधुकर श्रेणी, हे
तुम देखै सीता मृगनेनी,
तुम देखी सीता मृगनैनी, हे खग मृग हे मधुकर श्रेणी, हे खग मृग हे मधुकर श्रेणी।
हे खगमृग हे मधुकर श्रेणी, हे खगमृग हे मधुकर श्रेणी। यसरी सबैजनालाई सोध्दै हुनुहुन्छ कि तिमीले मेरो सीतालाई देख्यौ, मेरो सीतालाई देख्यौ। सबै मानवीय कष्ट श्री रामचन्द्रजीले स्वयं आफै सहन गरेर मनुष्यलाई यो सिकाउन खोज्दै हुनुहुन्छ कि जब हामी लोभमा पर्छौँ, जब हामी बाहिरी आकर्षणमा लाग्छौँ, त्यो बेलामा हाम्रो के हुन्छ त? हानि हुन्छ। र अर्को सन्देश के पनि दिन चाहनुहुन्छ भने जबसम्म राम लक्ष्मण सीताजीको साथमा हुनुहुन्थ्यो त्यो समयसम्म कसैले पनि त्यहाँ सीताजीमा नराम्रो नजर राख्न सकेको थिएन। परन्तु जुन समयमा राम र लक्ष्मण टाढा हुनुभयो त्यही समयमा सीता माताको हरण भयो। भन्नुको तात्पर्य, जबसम्म परिवारमा एकता रहन्छ, जबसम्म परिवार एक साथमा रहन्छ, त्यो समयसम्म घर परिवारमा नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक विचार अन्य व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्। तर यदि परिवारभित्रै कमजोरी छ, परिवारमा नै एक आपसमा मनमुटाव छ भने फेरि बाहिरको व्यक्ति आएर पनि हजुरको घरमा केही पनि गर्न सक्दैन। त्यसैले परिवारमा एक साथ बस्नु, एक साथ खानु। संगच्छध्वं संवदध्वं संवो मनांसि जानताम देवा भागम यथापूर्वे सञ्जानाना उपासते। परिवारमा एकता हुन अत्यन्त आवश्यकता छ। त्यसैले परिवार एक साथ रहँदा नै नकारात्मक जुन कार्यहरू छ त्यो हावी हुन सक्दैन। यही सन्देश आजको यो सीताहरणबाट हामीलाई प्राप्त हुन्छ। आउनुहोस्, अब हामी दिव्य झाँकी यहाँ तयार भइरहेको छ, दिव्य झाँकीको दर्शन हामी सबैजना गरौँ।
भ्राताश्री,
अनुज,
हजुरहरूलाई धेरै गाह्रो भयो होला। यो लामो समय भइसक्यो यो घनाघोर जङ्गलमा यात्रा गरेको पनि। यसो कुनै आराम गर्ने स्थान खोजेर एकछिन केही बेर आराम गर्न पाए भाउजूले पनि आराम गर्नुहुन्थ्यो, हजुरले पनि आराम गर्नुहुन्थ्यो। यसो कुनै स्थान खोजौँ न भ्राताश्री।
अनुज, कुनै स्थान मिल्यो भने अलिकति बस्न लायक ठाउँ भयो भने विश्राम गरौँला। जलको व्यवस्था भयो भने त्यो ठाउँसम्म गएर बास बस्दाखेरि अलिकति सहायता मिल्नेछ।
अवश्य भ्राताश्री। अरे भ्राताश्री, यसो अगाडि हेर्नुहोस् त, यो पक्कै पनि पञ्चवटी जस्तो छ। केही समय यी पञ्चवटीमा आराम गर्न पाए हुन्थ्यो नि भ्राताश्री।
हो त, हेर त कस्तो सुन्दर स्थान रहेछ है।
अरे हो नि भ्राताश्री।
आओ सीते, अघिदेखि अत्यन्त थकान लागिरहेको छ भनिरहेकी थियो। त्यो राजमहलमा बसेकी एकाएक यो घनघोर जङ्गलमा आउनु पर्दा तिमीलाई पनि अत्यास लागेको होला। आऊ विश्राम गर।
हो स्वामी, अत्यन्तै थकित महसुस भइरहेको छ।
भाउजू, भ्राताश्री, हजुरहरूलाई भोक पनि लाग्यो होला, धेरै थाक्नु पनि भएको छ। म यसो यहाँ पञ्चवटीको वरिपरि गएर केही कन्दमूलहरू पाइन्छ कि म खोजेर लिएर आउँछु नि।
लक्ष्मण, तिमी पनि त थाकेको होला, तिमीलाई पनि त थकाइ लागेको होला। तिमी मात्रै कति धेरै कष्ट गर्छौ।
होइन होइन भ्राताश्री, म त हजुरकै सेवाको लागि जन्मेको हुँ। हजुरकै सेवाको लागि भनेर यो वनवासको तय गरेर हजुरको पछि पछि आएको छु। हजुरको सेवा गर्न पाउनु नै मेरो अहोभाग्य हो।
लक्ष्मण, ठिक छ। सीता पनि अत्यन्त थकित छिन्। यिनलाई भोकले आकुल व्याकुल बनाएको छ। यिनको मुहारको त्यो मलिनता देखेर सबै कुरा थाहा हुन्छ। जाऊ, केही त्यस्तो कन्दमूल भेटायो भने खोजेर लिएर आऊ।
अवश्य अवश्य भ्राताश्री, हजुरहरू आराम गर्दै गर्नुहोला, म खोजेर लिएर आइहाल्छु। पक्कै पनि केही न केही कन्दमूलहरू त पाइन्छ नै होला।
सीता,
कहाँ जाउँ?
तिमीलाई बार बार भनेको थिएँ मैले, यो घनघोर जङ्गल छ, यस्तो स्थानमा गयो भने तिमीलाई धेरै दुःख हुन्छ भनेर पटक पटक भनेको हो। त्यस्तो राजमहलमा बसेकी तिमी एकाएक यो जङ्गलमा,
भ्राताश्री, भाउजू, हेर्नुहोस् त, मैले हजुरहरूको लागि भनेर यी कन्दमूलहरू खोजेर लिएर आएको छु।
आहा, कति सुन्दर।
भाउजू, हजुरले भ्राताश्रीलाई दिइबक्छ ल, त्यसपछि नि हजुर पनि सेवन गर्छ्यो, मलाई पनि दिस्यो। भ्राताश्री, लाउनुहोस्, हजुरलाई म आफै खुवाउँछु।
सियाराम, जय सियाराम।
सीता, तिमी पनि ग्रहण गर। लक्ष्मण, लौ त।
आहा, धेरै थाकिएको भएर होला, अत्यन्तै भोक लागेको भएर होला, कति मिठो कति दिव्य भएको है भ्राताश्री, है भाउजू।
हो अनुज, यस्तो घनघोर जङ्गलमा पनि आत्मा नै तृप्ति पारिदिने यति सुन्दर कन्दमूलहरू पनि यस्तो घनघोर जङ्गलमा रहेछन्। कति आनन्द भयो।
अवश्य भाउजू लिनुहोस् न, हजुर पनि लिनुहोस्, केही अप्ठ्यारो नमानिकन मैले सरसफाइ गरेर लिएर आएको छु, लिन सक्नुहुन्छ, लिनुहोस् भाउजू।
यो ग्रहण गर। लक्ष्मण, ल ल। सीता, त्यो काँचो छ, यो पाकेको चाहिँ ग्रहण गर न।
भाउजू यो खाएको यो बोक्राहरूलाई पनि हजुरले यसो कतै लगेर फालिदिनुहोस् न।
स्वामी, म यो फोहोरहरू त्यहाँ फालेर आउनेछु, हजुरहरू खाँदै गर्नुहोस् है।
हुन्छ सीता। लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
आज हाम्रो यात्राको क्षण हेर त कस्तो।
आहा स्वामी, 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 हेर्नुहोस् त, कति सुनौलो, कति राम्रो, कति राम्रो सुनको मृग हेर्नुहोस् त।
सीता, के भयो? स्वर्ण मृग अरे
हो स्वामी,
कहाँ छ?
हेर्नुहोस् त, कति राम्रो आँखाहरू छन् त्यो मृगका।
आहा,
स्वामी,
बिचारा हेर त, कसले हानेर एउटा सिङ पनि भाँचेको रहेछ।
स्वामी, त्यति राम्रो मृगलाई बिन्ती छ, म समक्ष लिएर आउनुहोस् न स्वामी।
अरे सीता, छोडिदेऊ, यति सुन्दर छ, ऊ पनि चढ्दैछ बिचारा, उसको पनि जीवन हो, उसको जीवन व्यतीत गर्न देऊ न।
होइन होइन स्वामी, बिन्ती छ, मलाई त्यो मृग अत्यन्तै मन परेको छ स्वामी, मेरो निमित्त लिएर आउनुहोस् स्वामी।
सीता, यहाँ बस त। यस्तो मृग भनेको छल हुन सक्छ, यो त छल हो, त्यसैले यस्तो कुरामा धेरै जिद्दी नगर सीता।
हो भाउजू, भ्राताश्रीको आज्ञालाई आज्ञा पालना गर्नुहोस्। यो देख्दै अत्यन्तै सुन्दर सुवर्णको मृग देखे झैँ लागेको छ हामीलाई, तर यो सुवर्णको मृग बनेर कुनै असुरहरू छल गर्न आएको हुन सक्छ। भयो भाउजू भयो, हजुरले धेरै जिद्दी नगर्नुहोस् भाउजू।
हो अनुज, हो सीता, कुनै न कुनै असुरले छल गरेको हुन सक्छ, त्यसैले यस्तो कुरामा जिद्दी पनि देखाउने होइन।
स्वामी, मेरो त नजर नै हटिरहेको छैन, अत्यन्तै सुन्दर छ स्वामी। मैले आजसम्म हजुरसँग केही पनि मागेकी छैन स्वामी, यो एउटा मेरो इच्छा पूर्ण गरिदिनुहोस्।
तिमी पनि कति धेरै जिद्दी गरेकी सीता, मैले बार बार भन्दा भन्दा पनि तिमीले यो कुरा बुझ्ने चेष्टा नै गरिरहेकी छैनौ। तर के गरौँ, तिम्रो अगाडि, तिम्रो हटको अगाडि मेरो केही लागेन लक्ष्मण।
भ्राताश्री, के म गएर भाउजूको त्यो आत्मसन्तुष्टि गर्न सक्छु? म जान्छु नि त।
होइन लक्ष्मण, तिम्री भाउजूले मसँग त्यो इच्छा जाहेर गरिरहेकी छिन्, त्यसैले यो पञ्चवटीको भित्र बसेर आफ्नो भाउजूसँग यहाँको साँझो पाँजोहरू मिलाउँदै गएर म त्यो स्वर्ण मृगलाई समातेर लिएर आउनेछु। सीता, तिमी यहीँ बस है, तर रक्षा गर्न पनि नछोड्नु, कसैको छल कपट हुन सक्छ, त्यो कुरामा कहिल्यै नपर्नु लक्ष्मण।
अवश्य भ्राताश्री, अवश्य भ्राताश्री,
स्वामी, शीघ्र अति शीघ्र गर्नुहोस्, त्यो सुवर्ण मृग जङ्गलतर्फ जाँदैछ।
ल ठिक छ, तिमी यहीँ बस्दै गर। लक्ष्मण, ख्याल गर्नु है,
अवश्य। हजुरले केही पनि पीर चिन्ता नलिनुहोस्, म भाउजूको रक्षा गरेर बस्नेछु भ्राताश्री।
अवश्य कतै पनि छोडेर नजानु, भाउजू समक्ष नै बस्नु।
अवश्य अवश्य भ्राताश्री।
कहाँ गयो त्यो?
भाउजू आउनुहोस्, आराम गर्नुहोस्।
मलाई त कति बेला
अरे
लक्ष्मण!
अरे भाउजू, यो कसले छल गरे जस्तो लाग्यो?
लक्ष्मण,
भ्राताश्रीको आवाज आइरहेको छ।
सीता,
हो लक्ष्मण, लक्ष्मण, यो त मेरो स्वामीको आवाज हो। कतै उहाँलाई वन जङ्गलमा वन्यजन्तुहरूले आक्रमण त गरेनन्? लक्ष्मण, जानुहोस्, आफ्नो भ्राताश्रीलाई बचाउन जानुहोस्।
अरे भाउजू, मलाई विश्वास छ मेरो भ्राताश्रीलाई जो कोहीले पनि आक्रमण गर्न सक्दैन।
लक्ष्मण,
यो पक्कै पनि छल हो। मेरो भ्राताश्रीलाई केही पनि हुनेवाला छैन। म हजुरको रक्षा बनेर बसेको छु। म हजुरलाई छोडेर म कहीँ जान सक्दिनँ। मैले भ्राताश्रीलाई बाचा पनि गराएको छु।
लक्ष्मण,
लक्ष्मण, सुन त, कति धेरै आत्तिएर कराउँदै हुनुहुन्छ हजुरको भ्राताश्री। बिन्ती छ लक्ष्मण, जानुहोस् आफ्नो भ्राताश्रीलाई बचाउन।
भाउजू छोडिदिनुहोस्, हजुर नआत्तिनुहोस्। मेरो भ्राताश्रीलाई कसैले केही गर्न सक्दैन। भ्राताश्री अत्यन्तै मेरो भ्राताश्री शक्तिशाली हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ। उहाँलाई कसैले पनि केही गर्न सक्दैन। म हजुरको रक्षा गरेर म कसरी छोडेर जान सक्छु? आउनुहोस् हजुर, यहीँ बस्नुहोस् भाउजू।
लक्ष्मण, सुन्नुभयो? लक्ष्मण, यो कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको त्यति प्राणप्रिय भ्राताश्री आज यस्तो सङ्कटमा परेर यसरी हाम्रो नाम लिएर पुकार्दै हुनुहुन्छ, कति मायाले लक्ष्मण भन्दै हुनुहुन्छ, तपाईँ भने आज यस्तो कुरा गर्दै हुनुहुन्छ।
भाउजू, मलाई मेरो भ्राताश्रीमा पुरा विश्वास छ। मेरो भ्राताश्रीलाई कसैले पनि आक्रमण गर्न सक्दैन। मैले बाचा गराएको छु भ्राताश्रीलाई भाउजूलाई छोडेर कहीँ पनि जाँदिनँ भनेर। म हजुरको रक्षक बनेर बसेको छु। मलाई जाने ढिपी नगर्नु होला भाउजू।
लक्ष्मण, मेरो चिन्ता तपाईँले नगर्नुहोस्। आज यस्तो सङ्कटमा पर्दाखेरि तपाईँले यस्तो वचन बोल्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। मलाई त अचम्म लागिरहेको छ लक्ष्मण। कतै तपाईँले म प्रति कुदृष्टि त डाल्दै हुनुहुन्न?
अरे भाउजू, आज हजुरले यो कस्तो शब्द बोल्दै हुनुहुन्छ भाउजू? हजुर त मेरो माता समान हुनुहुन्थ्यो। बस भ्राताश्रीको बाचा काट्न नसकेर म त हजुरको रक्षा बनेर बसेको थिएँ, तर हजुरले यस्तो नराम्रो शब्द बोल्दै हुनुहुन्छ।
लक्ष्मण,
ठिक छ, ठिक छ भाउजू, मलाई मेरो भ्राताश्रीलाई केही भएको छैन भन्ने मलाई पुरा विश्वास छ। तर हजुरको यो जिद्दी, हजुरको यो वचनले म हजुरसँग बस्न सकिनँ। तर भाउजू, म हजुरलाई एउटा बन्धनमा बाँध्दैछु, जुन बन्धनबाट हजुर हामी नआएसम्म यो पञ्चवटीबाट कतै पनि निस्किन पाउनु हुने छैन भाउजू। के हजुर बाचा गर्नुहुन्छ? बाचा लिनुहुन्छ भाउजू?
अवश्य लक्ष्मण, यदि त्यो बाचा पूर्ण गरे भने, आफ्नो भ्राताश्रीको प्राण रक्षा हुन्छ भने म हजुरको जुनसुकै पनि बाचा, जुनसुकै पनि प्रण पूर्ण गर्न तयार छु।
अवश्य, त्यसो हो भने हजुरको लागि म एउटा बन्धन बनाएर जानेछु। जबसम्म हामी यहाँ फर्किने छैनौँ तबसम्म हजुरले यो लक्ष्मण रेखाबाट बाहिर निस्किन पाउनुहुने छैन भाउजू।
अवश्य लक्ष्मण।
लक्ष्मण,
लक्ष्मण, शीघ्र अति शीघ्र गर्नुहोस्।
हेर्नुहोस्, मैले यो लक्ष्मण रेखा कोरेको छु।
बचाओ,
जबसम्म हामी यहाँ उपस्थित हुने छैनौँ तबसम्म हजुरले यो रेखाबाट बाहिर निस्किन पाउनुहुने छैन भाउजू।
बचाओ,
हुन्छ बाबु, हजुर शीघ्र अति शीघ्र गर्नुहोस्। म हजुरलाई वचन दिनेछु, म यो रेखाभन्दा बाहिर कदापि जाने छैन।
अवश्य, अवश्य, अवश्य भाउजू।
बचाओ,
भ्राताश्री, हजुर कहाँ हुनुहुन्छ? भ्राताश्री,
लक्ष्मण।
भ्राताश्री, भ्राताश्री, हजुर कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ हजुर?
मलाई पूर्ण विश्वास छ मेरो देवर बाबु लक्ष्मणले आफ्नो भ्राताश्रीलाई एकदमै सुरक्षा गरेर ल्याउनु हुनेछ भन्ने। त्यतिन्जेलसम्म म आफ्नो कामहरू सम्पूर्ण पूर्ण गर्नेछु।
अलख निरञ्जन भिक्षाम देहि, अलख निरञ्जन भिक्षाम देहि,
को हुनुहुन्छ?
अलख निरञ्जन भिक्षाम देहि।
मुनिवर प्रणाम।
तथास्तु बालिके, बालिके मलाई भिक्षा देऊ। म यत्र तत्र सर्वत्र अत्यन्तै यो जङ्गलमा भौतारिएर हिँडेको छु। यो सानो आश्रम देखेर भिक्षाको आश लागेर आज तिम्रो द्वारमा भिक्षाको लागि उभिएको छु। मलाई भिक्षा देऊ बालिके।
मुनिवर, यो कुटीमा म सिवाय अरू कोही पनि हुनुहुन्न अनि हजुरलाई भिक्षा दिनको निमित्त मसँग कुनै पनि सामग्रीहरू छैनन्।
अरे बालिके, तिमी झुट बोलिरहेकी छौ। तिमीमा चेष्टा हुनुपर्ने हो। द्वारमा आएका भिक्षुकहरूलाई खाली हात पठाउन हुँदैन भनेर पक्कै पनि यति चेतना त तिमीसँग हुनुपर्छ। मैले सबै दृश्य देखिरहेको थिएँ। जब म द्वारमा आउँदा तिमी त्यो कनिका केलाइरहेकी थियौ। यदि मैले भनेको मान्छौ भने त्यो भिक्षा मलाई ग्रहण गराऊ, होइन भने म तिमीलाई श्राप दिन पनि पछि पर्दिन।
होइन होइन मुनिवर, मेरो कुराको विश्वास गर्नुहोस्। मसँग हजुरलाई दिने त्यस्तो बहुमूल्य चिज केही पनि छैन। यो थोरै कनिका छ, यो पनि दुईजना मेरो पतिदेव र मेरो दिवर बाबु भोकाएर आउनुहुन्छ, उनीहरूको निमित्त भनेर मैले यो कनिका केलाएर बसेकी छु मुनिवर।
अरे बालिके, हेर्दा त अत्यन्तै सुन्दरी देखिन्छौ, तर रूप सुन्दर मात्र भएर हुँदैन, यति घमण्ड पनि भरिएको छ, त्यो मलाई थाहा थिएन। यदि मेरो आशय बुझ्छौ र मलाई भिक्षा दिन्छौ भने तिमीले त्यो केलाइराखेको त्यो कनिका मलाई दियो, होइन भने मैले तिमीलाई श्राप दिन्छु।
होइन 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 मुनिवर, क्षमा चाहन्छु। हुन्छ हजुर, केही छिन बस्दै गर्नुहोस्।
यति कुरा पनि याद होस् बालिके, सन्त र भिक्षुकले दिएको श्राप सात जुनीसम्म पनि तिमीलाई लागिरहनेछ।
क्षमा चाहन्छु मुनिवर। अवश्य हजुर त्यहाँ केही छिन प्रतीक्षा गर्नुहोस्, म हजुरको निमित्त कनिका लिएर आउनेछु।
विलम्ब भइसक्यो, छिटो गर बालिके।
मुनिवर, मैले हजुरको निमित्त कनिका लिएर आएको छु। कृपया हजुर यो द्वारभित्र प्रवेश गरेर यो भिक्षालाई ग्रहण गर्नुहोस् मुनिवर।
अरे बालिके, यो कस्तो कुरा गरेकी छौ तिमीले? द्वारभित्र बाहिर यसरी भिक्षा दिएको पूर्ण हुँदैन। तसर्थ तिमी म बसेको स्थानमा आएर मलाई भिक्षा ग्रहण गराऊ।
होइन मुनिवर, म आफ्नो बाचामा बाँधिएकी छु। मलाई मेरो देवर बाबुले यो रेखाभन्दा बाहिर प्रवेश नगर्नु भन्ने बाचामा छु। त्यसैले मुनिवर बिन्ती छ, हजुर यहाँसम्म आउने चेष्टा गर्नुहोस्।
कस्तो बिन्तीको कुरा गरिरहेकी छौ तिमी? मैले भनेको कुरा मान। द्वारभित्र बाहिर सङ्घारमा बसेर कहिले पनि भिक्षा ग्रहण गर्नु हुँदैन भन्ने कुरा चेष्टा छैन तिमीलाई। मैले भनेको मान, होइन भने म श्राप दिएर यहाँबाट जानेछु।
मुनिवर, यो श्राप दिने कुरा नगर्नुहोस्। ठिक छ, हजुर भित्र आउन सक्नुहुन्न भने म आफै बाहिर आउनेछु।
अति उत्तम, अति सुशील रहेछौ तिमी। मैले भनेका सम्पूर्ण वाणीहरू तिमीले मलाई चिन्न ढिलो भयो सीते। म लङ्कापति लङ्केश्वर रावण। मेरो मनमा एउटै मात्र इच्छा गुन्जिएको छ, जो त त्यो गेरु वस्त्र धारण गरेर हिँड्ने त्यो रामसँग यो वनवासको भेषमा छेस।
मेरो इच्छा भनेको त्यो लङ्केश्वरको पत्नी यानकी लङ्केश्वर पटरानी बनाएर राख्छु तँलाई। यो गरिब भेषमा होइन, सुवर्णले निर्मित त्यो दरबारमा सम्पूर्ण ऐश्वर्य रत्नले भरिभराउ बनाएर तँलाई सुसज्जित गरेर अत्यन्तै इज्जतका साथमा राख्छु मैले।
स्वामी,
यो मेरो एक सपना, यति परम सुन्दरी।
स्वामी,
अरे
छोड मलाई।
मेरो लंका अब झनै उज्यालो हुनेवाला छ।
स्वामी,
मेरी महारानी सीते।
स्वामी, लक्ष्मण, स्वामी, स्वामी, लक्ष्मण,
भ्राताश्री,
कस्तो आवाज सुन्दैछु।
भ्राताश्री, होइन, कहीँ पनि देख्दिनँ। कहाँ चाहिँ जानुभयो?
लक्ष्मण,
यत्र तत्र यो सारा जङ्गल खोजिसके, तर भ्राताश्रीलाई कहीँ फेला पर्न सकिनँ। तर मलाई विश्वास छ मेरो भ्राताश्रीलाई केही भएको छैन भन्ने। भ्राताश्री,
लक्ष्मण,
स्वामी,
भ्राताश्री,
स्वामी, लक्ष्मण,
कसको आवाज सुन्दैछु?
भ्राताश्री,
स्वामी,
अरे लक्ष्मण, लक्ष्मण,
अरे भ्राताश्री,
तिमी किन यहाँ? अनुज, तिमीलाई त मैले पञ्चवटीको रक्षा गरेर बस्नु, आफ्नो भावीसँग भाउजूसँग बस्नु भनेर भनिरहेको थिएँ।
भ्राताश्री, ओहो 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 भ्राताश्री, तर हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको आवाज आएको थियो। हजुरले मलाई गुहारिरहनु भएको थियो, त्यसैले
कहाँ, कुन आवाजको कुरा गर्दैछौ?
हजुरले मेरो नाम पुकार्दै हुनुहुन्थ्यो, त्यसैले म हजुरलाई खोज्दै आएको।
ओ,
पञ्चवटीमा भाउजू एक्लै हुनुहुन्छ।
अनि भाउजूलाई एक्लै छोडेर आउने तिमी?
भाउजूको
तिमीलाई भाउजूको रक्षा गरेर बस्नु भनेर भनेको थिएँ।
लक्ष्मण,
कता के आवाज सुनिरहेको छु मैले?
जाउँ, हेर्नुहोस्, पञ्चवटीमै जाउँ। यो पक्कै छल थियो, मलाई थाहा थियो, तर भाबीको जिद्दीलाई मैले रोक्न सकिनँ।
कस्तो त्यो कुरा त तिमीले बुझ्नु पर्ने थियो लक्ष्मण।
भ्राताश्री,
तिमीलाई मैले बार बार बाचा गराएर पञ्चवटीको रक्षा गरेर बस्नु, आफ्नो भाउजूसँग बस्नु भनेर भनेको थिएँ।
ओहो, अरे
सीता,
भ्राताश्री,
सीता, सीता,
भाउजू,
सीता, लक्ष्मण,
भाउजू,
सीता,
भाउजू,
यो के देखिरहेको छु? हेर त, हाम्रो लागि राखेको भोजन पनि यसरी छेद विच्छेद गरिएको छ।
मैले
लक्ष्मण,
स्वामी,
पक्कै पनि कुनै दुष्टले दुष्ट नजर लाएर छल गरेर हाम्रो भाउजूलाई उठाएर लगेछ।
के बोल्दैछस् लक्ष्मण? के बोल्दैछौ?
भ्राताश्री, मलाई माफ गरिदिनु होला, यसमा मेरो
के बोल्दैछौ तिमी? के बोल्दैछौ?
कुनै पनि गल्ती छैन भ्राताश्री। भाउजूले मलाई धेरै धेरै ठुला नराम्रा वचनहरू लगाउनु भयो, उहाँमाथि मैले शङ्का गरेँ रे। त्यस्तो वचनहरू सुनेपछि
हे लक्ष्मण, जति सुकै कष्ट भए पनि, जति सुकै दुःख भए पनि तिमीले भाउजूलाई नछोड्नु पर्ने थियो। आज मेरी सीता कुन हालतमा होले? सीता!
मलाई माफ गरिदिनुहोस् भ्राताश्री, मलाई माफ गरिदिनुहोस्, विलाप नगर्नुहोस्। हामी दुईजना मिलेर भाउजूलाई खोज्नुपर्छ। जाउँ जाउँ
विलम्ब हुन सक्छ, जाऊ तिमी यता जाऊ, म यता जान्छु।
जाउँ, अवश्य जाउँ, हिँड्नुहोस्।
सीता, लक्ष्मण, यो के हो? कुनै असुरले छल गरेको जस्तो लागिरहेको छ।
अवश्य भ्राताश्री,
वस्त्रहरू यहीँ छोडेको छ, त्रिशूल यहाँ छोडेको छ, कमण्डल यहीँ छोडेको छ। रुद्राक्ष माला लगाएर कोही दुष्टले छल गरे जस्तो छ। सीता, सीता,
भाउजू, भाउजू।
सीता, सीता, हाय सीता, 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 ए सीता। लक्ष्मण, कहाँ गई तिम्रो भाउजू? कहाँ गई सीता? सीता, सीता।
सियावर रामचन्द्र भगवान को
जय हो।
प्यारे श्रद्धालु भक्तजनहरू, भर्खरै हामीले सीताहरणको यो प्रसङ्गको यहाँ दर्शन गरिरहेका थियौँ, जसको यहाँ सन्देश यही छ कि जसरी 7वटा बार हुन्छ त्यस्तै प्रकारले अर्को एउटा पनि बार हुन्छ। त्यो के हो त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार र अर्को हुन्छ परिवार। यानि कि परिवारमा एकता, परिवारमा प्रेम बनाउनु नै आजको कथाको ठूलो सूत्र हो। त्यसैले जब परिवारमा एकता रहन्छ हामी बलवान रहन्छौँ। घरको सानो सानो कुरा अरूलाई गएर सुनाउने नगरौँ, एक आपसमा नै सुल्झाउने गरौँ। यही सन्देशको साथमा भन्न चाहन्छु कि मन्त्र राजनीत जपहि तुम्हारा, पूजहि तुम्है सहित परिवारा, यानि कि सपरिवार भएर श्री रामचन्द्रजीको अनुगत्य भएर प्रेम बढाउँ। यसको साथै आजको दिव्य श्री राम कथा पशुपतिनाथ भगवान र श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा समर्पण गर्दै भोलि हामी पुनः यथा समयमा उपस्थित हुनेछौँ। कथाको समय रहेको छ 2 बजेदेखि 6 बजेसम्म। अब केवल 2 दिन मात्रै बाँकी छ। 2 दिनको जिन्दगी 2 दिन मात्रै बाँकी छ। 2 अक्षरभरको मात्रै नाम छ। त्यसैले आज हजुरहरूले केही लिएर जानुहोस् नजानुहोस्, तर 2 अक्षरभरको नाम भने अवश्य लिएर जानुहोस्। सियावर रामचन्द्र भगवानको भर्जनं भवभीजानां अर्जनं सुख सम्पदां तर्जनं यमदूतानां श्रीराम रामेति गर्जनं।
जय हो। श्री राम रामेति गर्जनम सीताराम।
संत बड़े परमार्थी भेष धरे यमदूत, राम नाम का गोला छूटे भाग जाए यमदूत।
धरे यमदूत, राम नाम का गोला छूटे भाग जाए।
रहे न संकट रहे न भय, सदा रहे निर्भय, राम नाम
सीताराम।
राम राम कीजिए चरण कमल में दंडवत के।
का लीजो चरण कमल में दंडवत कीजिए। सीताराम।
हरे राम राम
यथास्थानबाट सबैजनाले श्री रामचरित्र मानसलाई प्रणाम गर्नुहोला।
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम सीता राम।
हरे राम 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 सीता राम राम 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 राम।
हरे राम आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कलिमल हरनि विषय रस फीकी।
सुभग सिंगार मोती जुवती की।
सुभग श्रृंगार मोती जुवती की।
दलन रोग भव मोरे अमीकी।
दलन रोग भव मोरे अमीकी।
तात मात सब विधि तुलसी की।
तात मात सब विधि तुलसी की।
आरती श्री रामायण जी की।
आरती श्री रामायण जी की।
कीरति कलित ललित सिय की।
कीरति कलित ललित सिय की।
आरती श्री रामायण जी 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 की। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव।
हरिः ओम। मा जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। दशरथनन्दनाय च विद्महे सीतावरायै च धीमहि तन्नो श्रीराम प्रचोदयात्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नानासुगन्धपुष्पाणि।
यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री रामचंद्र भगवान की जय।